माथिको ठाउँको मान्छेले, डोल्पाको कुनै मान्छेले हेलिकप्टर चढ्न सक्दैन अथवा जहाजको पैसा चढ्न सक्दैन भने आउनु पऱ्यो भने बाटो छैन, हिँडेर आउँछन्, कति दिन लाग्छ? स्वीकार दिनुहोस् मन्त्रीजी, मेरो अरू दर्शकलाई थाहा होस् कति दिन लाग्छ भन्नुहोस् नै।
ठिक छ, ठिक छ, त्यो
कर्णाली त्यो विकटता थाहा होस्, मान्छे गाडी चढेर हिँड्छन् अरू प्रदेशमा, कति समय लाग्छ?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, मैले स्वीकारेकै छु।
नै कति 2 दिन 4 दिन थाहा होस् न, मेरो दर्शकलाई थाहा होस्।
अब थाहा त तपाईँको सुन्नु न, हुम्लाको सदरमुकाम सिमीकोटमा होइन, अब हुम्लाको सबभन्दा तल रहेको गाविसमा कुवाडी चाहिँ हो, त्यहाँको मान्छे हुम्लाको सदरमुकाममा जान 3 दिन लाग्छ कि।
सबभन्दा टाढाको मान्छे आउनु कति दिन लाग्छ?
गाउँपालिकाभित्रकै कुराहरू गरौँ, फेरि त्यो जिल्लाभित्रै कुरा, जस्तै मेरै कालीकोटको सदरमुकाम पुग्न मेरो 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 गाउँबाट जिल्ला सदरमुकाम पुग्न 1 घन्टा 1 दिन लाग्छ दिनभरि, फेरि त्यो होइन त्यो अहिले अब ठिक हो।
त्यो सबै जोडेर मलाई, त्यो सबै जोडेर वीरेन्द्रनगर आउन कति टाइम लाग्छ त्यो भनिदिनुहोस् न। टाइम छैन हामीसँग मन्त्रीज्यू, ट्याक्क आन्सर दिनुहोस् न, हामीसँग मसँग धेरै प्रश्न छन्, लामो भयो। कति यस्ता ठाउँहरू छन् जहाँ बाटो नभएको ठाउँमा 10 दिनमा पनि आइपुग्दैन।
काठमाडौँभन्दा तपाईँको चाहिँ सुर्खेतमा कम दिन लाग्छ, काठमाडौँ अझै धेरै दिन लाग्छ।
काठमाडौँमा नजाउँ मन्त्रीज्यू, मेरो प्रश्नको त जवाब पोइन्टमा दिनुहोस्।
अब हामीले के सोच्नु भन्दाखेरिमा नि, ल अब ठिक छ,
सुर्खेत आइपुग्न कति टाइम लाग्छ त्यति मात्रै सोधेको, अनि अगाडि बढौँ।
सुर्खेत आउन त तपाईँको अब लाग्छ, 3-4 दिन त न्यूनतम लाग्छ।
सबभन्दा टाढाको दूरी न्यूनतम 4 दिन 5 दिन।
सदरमुकाममा आउनका लागि तपाईँको 2 दिन 3 दिन लाग्छ। टाढा रहेका गाउँपालिकाका मान्छेहरू सदरमुकामबाट प्लेन चढेर त्यहाँ आउनका लागि तपाईँको प्लेन मात्रै चल्यो भने
मैले तपाईँलाई प्रश्न राखेको थिएँ, प्लेन नचढ्ने मान्छे छ, उसको प्लेन चढ्ने हैसियत छैन भने त्यहाँ बाटो छैन, यही कुरा भनिदिनुहोस्।
एक महिनै लाग्छ, एक महिनै लाग्छ हजुर त्यहाँ। एउटा सपना हामीले देखायौँ। अहिले जनताले जे सपना हामीले हिजो देखाएको चाहिँ थियौँ त्यो सपना अहिले देख्न चाहन्छन्। त्यो सपना देखाउन सम्भव छ त भन्दाखेरिमा अहिलेको यही व्यवस्थाबाट, यही संरचनाबाट सम्भव छैन। मेरो आफ्नो बुझाइको निष्कर्ष त्यो हो कि त्यो सम्भव छैन अहिले।
ए अहिलेको यो व्यवस्थाबाट कर्णालीको विकास सम्भव छैन।
हो छैन। यसलाई नयाँ ढङ्गबाट सोच्न जरुरी चाहिँ छ। जस्तै अहिले किन हजुर
तपाईँ अस्ति युद्ध गरेर आउनुभयो र यो मुलुकमा गणतन्त्र आयो, अहिले सङ्घीय संरचना, नयाँ संविधानले दिएको सङ्घीय संरचना अन्तर्गत तपाईँ त्यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, तर तपाईँ अहिले पनि भन्दै हुनुहुन्छ कि संरचनागत आधारमा यही व्यवस्था र यही संरचनाले कर्णालीको प्रगति हुँदैन अथवा कर्णालीमा कुनै सम्भावना छैन, त्यही भन्दै हुनुहुन्छ।
छैन, मेरो निष्कर्ष त्यही हो।
कुन नैतिकताले तपाईँ त्यही कुर्सीमा बसिरहनु भएको छ? आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी interfacenepal.com, हाम्रो पात्रो र iOS चलाउने श्रोताहरूले आइट्युन्स तथा एन्ड्रोइड चलाउनेहरूले नेपाली पडकास्टमा पनि टफ टक सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामी कर्णालीका कुरा गर्छौँ। कर्णाली भन्ने बित्तिकै गरिबी, अशिक्षा, बेरोजगारी, भोकमरी यस्तै अनेक बिम्बहरू झल्किन्छ हाम्रो दिमागमा। तर अपार सम्भावना भएर पनि यहाँका जनता वर्षौंदेखि दुःख कष्ट खेपिरहेका छन्। अहिले पनि कर्णालीको साक्षरता 65% मात्र छ। मुलुकको कुल साक्षरता भन्दा यो 23.6% कम हो। अन्यत्र औसत आयु 70 नागिसक्दा कर्णालीको औसत आयु 60 वर्ष मात्र छ। प्रति व्यक्ति वार्षिक आम्दानी 80,000 मात्र छ। वर्षेनी खाद्यान्न अभाव हुन्छ। रोग व्याधि र महामारीका खबर पनि कर्णालीमै सुनिन्छन्। राजनीतिक नेतृत्व त कति फेरिए फेरिए, तर कर्णालीको विकास नारामै मात्र सीमित भयो। अहिले शासकीय संरचना बदलिएर कर्णाली छुट्टै प्रदेश बनेको छ, तर केन्द्रीकृत शासन र प्रादेशिक शासनको अभ्यासले कर्णालीलाई तात्विक फरक पारेको छैन।
नेपालमा सबैभन्दा कठिन र सम्भावना भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो। राज्य पनि प्राप्त भयो, सरकार पनि दुई तिहाईको भयो, सोच चाहिँ पुरानो नै भयो। एउटा कार्यकर्तालाई कसरी चाहिँ खुसी पार्ने, अगाडि कसरी जाने भन्ने कुरामा जानुभयो। सरकारमा बसेका मान्छेहरूको अहिले सोचाइ चाहिँ के छ भने केन्द्रले हामीलाई अधिकार दिएन, यो भयो, पुलिसको अधिकार दिएन, के भयो, मेरो भनाइ चाहिँ पुलिसको अधिकार दिनु ठिक छ, केन्द्रले चलाएको छ, चल्दै गरोस् न। तर अहिले हामी सबैभन्दा पछि पर्ने भनेको आर्थिक रूपान्तरण नहुँदासम्म कुनै पनि देश बन्दैन, होइन? हामी कर्णालीवासीले सोच्ने के भने आर्थिक प्रगति भइसकेपछि अनि अरू कुराहरू हुने हुन्। डिजिटाइज सिटी बनाउने भनेर भने भयङ्कर चाहिँ त्यहाँका नेताहरूले पनि सुन्नुभयो होला, तर डिजिटाइज गर्नको लागि आधारभूत आवश्यकताहरू के हुन् त भन्ने कुरामा हामी लागेनौँ। उहाँहरू त यति लक्की हो कि हामी जस्तो प्रतिपक्षी पाउनु उहाँको लागि चाहिँ सौभाग्य हो भन्ने लाग्छ। किनकि हामीले के भन्यौँ भने कर्णाली प्रदेशमा प्रतिपक्ष छैन। कर्णाली प्रदेशको प्रतिपक्ष भनेको रोग हो, के अरे शिक्षा नहुनु हो, स्वास्थ्यको खराबी, रोग भोग शोक। त्यस कारण हामी तपाईँलाई साथ दिन्छौँ। प्रदेशलाई बलियो बनायौँ भने बल्ल राजनीतिक लडाइँ गरौँला भनेर साथ दिँदा पनि उहाँहरूको भावना अहिले पनि हेर्नुहोस्, ठ्याक्क सूचना निकालेका छन् आफ्ना कार्यकर्ता। किन क्वालिटीको मान्छे त चाहियो नि त, होइन? क्वालिटीको मान्छे बिना चाहिँ हुन सक्दैन। त्यही कार्यकर्ताको भरण पोषण गर्नमा लागिसकेपछि अगाडि बढ्न सक्नै भएन। के परिवर्तन भयो त एक वर्षमा भन्दाखेरि उहाँहरूले भन्दाखेरि त हामीले यो गऱ्यौँ, कुनै छैन। 17-18वटा कानुन बनेका छन्, हामीभन्दा बढी बनाउने प्रदेशहरू अरू छन्, 22-23वटा बनाएका छन्। बल्ल पर्सि 15 गतेबाट हिउँदे अधिवेशन हुँदैछ, होइन? कुन चाहिँ आहा कर्णाली प्रदेशले यी कुरा के परिवर्तन गर्यो भन्ने कुरो देखिएन। त्यसले गर्दाखेरि अहिले 7वटा प्रदेश मध्येमा सबैभन्दा कमजोर प्रदेश एक जटिल ठाउँ हो, त्यस्तो छ। र अर्को कुरा हामीले जुन विकास गर्न चाहेका छौँ, खुद्रे व्यापार गरे जस्तो गऱ्यो भने हाम्रो उभगति लाग्दै लाग्दैन। किनकि अरू सबै प्रदेशमा हेर्नुहुन्छ भने हाम्रो प्रदेश त अचम्म मान्नुहोला कि प्रदेशभरिमा 10वटा जिल्ला छन्, प्रदेशभरिमा जम्मा 3.8 मेगावाट बिजुली रहेछ, जुन प्रदेशको क्षमता भनेको 21,000 मेगावाट बिजुलीको छ। कि त त्यसमा लाग्नुपर्छ, ल यो गर्यो। र अर्को कुरा के हो भने यो प्रदेशले केन्द्रीय सरकारसँग पनि लड्नु, हामीले त क्षतिपूर्ति पनि पाउनुपर्ने छ नि। के कारणले क्षति भने हिजो सडक सञ्जाल हेर्ने हो भने झन्डै 200-300 किलोमिटरभन्दा बढी हाम्रो ब्ल्याकटप भएको रोडै छैन। म जुन जिल्लाबाट चाहिँ म प्रतिनिधित्व गर्छु, अहिले केन्द्रबाट केन्द्रीय उसबाट सदरमुकामसम्म बाटै जोडिएको छैन। यस्ता कुराहरूलाई चाहिँ उहाँहरूले याद गरेर चाहिँ अगाडि हिँडिदिनु भएन कि यो एउटा खराब पक्ष भयो। अर्को के भने कल्पना मात्रै भयो, होइन? हामीसँग भएका चिजलाई मोबिलाइज गर्न चाहिँ पटक्कै पनि सकेन र त्यहाँको अहिले जनताहरू चाहिँ एकदम निराशमा छन्, सबै जनताहरू निराश छन्। त्यसैले चाहिँ यो एक वर्षको अघि यहाँले भने जस्तै मैले जस्ट पास मार्क चाहिँ नम्बर दिएकै छु, अब फेलै भयो भन्न त मिलेन। तर पनि मेरो एउटा चाहिँ उहाँहरूलाई एउटा शुभकामना के भने हामी जो प्रतिपक्ष छौँ उहाँहरूलाई जुन कुराको सल्लाह दिएका छौँ अरू ठाउँमा बिगार्ने भन्छन्, होइन? हामी के भने भइभएका गरिब भयौँ, सुनको थालीमा भिख मागेर हिँड्ने अनि काम केही नगर्ने, कुरा मात्र गर्ने। अनि सोचाइ चाहिँ के हो भने जुन पुरानो थियो नि केन्द्रीकृत सोचाइ जुन चाहिँ त्यही ढङ्गले गएको हुनाले हामी सबैभन्दा पछि परेका र धेरै च्यालेन्जिङ कुरो छ भन्ने मलाई लाग्छ।
कर्णालीको अविकास, दुःख र कष्ट भोगेर हुर्केका व्यक्ति कर्णाली प्रदेशका महेन्द्रबहादुर शाही आजको टफ टकमा हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएपछि उहाँको राजनीतिक वृत्तमा चर्चा चुलियो। त्यही राजनीतिक उचाइको बलमा उहाँ केन्द्रीय मन्त्री हुँदै हाल यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। तत्कालीन राज्य सत्ताले विभेद गर्यो भन्दै युद्ध गर्न हिँड्नुभएका शाही अहिले आफै प्रदेशको कार्यकारी भूमिकामा हुनुहुन्छ। राज्य सत्ता पहिले सिंहदरबारमा मात्र थियो, अहिले कर्णालीमै पुगेको छ। सिंहदरबार मात्र होइन, जनताले आशा गर्ने केन्द्र सुर्खेत पनि भएको छ। एक वर्ष अघिबाट प्रादेशिक अभ्यास सुरु भएपछि कर्णाली कुन बाटोमा छ? त्यहाँको गरिबी, अशिक्षा, बेरोजगारीमा सुधारका कुनै सङ्केत देखा परेका छन्? प्राकृतिक स्रोत र साधनले भरिपूर्ण यो क्षेत्र किन सधैँ पछि पर्छ? विगतको राज्यको मानसिकतामा अहिले बदलाव आएको छ कि छैन? यस्तै प्रश्नको जवाब खोज्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई। मुख्यमन्त्रीज्यू, टफटकमा स्वागत छ।
धन्यवाद।
म तपाईँको अतीत सम्झाउँदै आजको छलफल अगाडि बढाउँ जस्तो लाग्छ। तपाईँ कुनै बेला एउटा युद्धको मोर्चा सम्हाल्नुहुन्थ्यो, एउटा सफल लडाकु मानिनुहुन्थ्यो। आज चाहिँ एउटा प्रादेशिक संरचनामा एउटा शासकको भूमिकामा हुनुहुन्छ, मुख्यमन्त्रीको भूमिकामा। युद्ध गर्न सजिलो कि सरकार चलाउन सजिलो?
सबभन्दा पहिला त म धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु र अहिले एउटा महत्त्वपूर्ण एउटा समय अहिलेको सन्दर्भमा छलफलका यो विषयमा केन्द्रित रहेर यहाँ बोलाउनु भएको चाहिँ छ। र म शान्ति प्रक्रियामा आइसकिसकेपछि त्यतिखेर सेनाको कमान्डरको तर्फबाट पहिलोपटक मैले स्टुडियोमा आएर इन्टरभ्यू चाहिँ यही टेलिभिजन मार्फत चाहिँ दिएको चाहिँ थिएँ। एउटा संयोग भनौँ, आज फेरि म फेरि दिँदैछु। तपाईँ फेरि पत्रकारभित्रको पनि एकदम चाहिँ एउटा लोकप्रिय एउटा पत्रकार भनौँ हुनुहुन्छ, चर्चित पत्रकार, र तपाईँको सँग म अहिले इन्टरभ्यू दिँदैछु। र अनुभूतिका कुरा चाहिँ गर्ने हो भने अब मेरो जीवन त निकै उतार चढावको बिचबाट अगाडि बढेको चाहिँ छ। बाल्यकाल भन्ने बित्तिकै म त्यही तपाईँको 1 वर्ष, म 3 वर्ष पुग्दाखेरि म बुवा बित्नु भएको चाहिँ थियो, त्यहाँ टोहरो चाहिँ मान्छे चाहिँ हो। र त्यसपछि अलिकति समाजका बारेमा र राष्ट्रका बारेमा केही जान्ने बुझ्ने चेतनाको विकास भइसकिसकेपछि मैले आन्दोलन राजनीतिमा मैले प्रवेश गरेका चाहिँ थिएँ। र त्यसपछि अब यो मुलुकमा परिवर्तन आवश्यक छ, आमूल परिवर्तन नगरिकन देश बन्न सक्दैन र यसका लागि चाहिँ आमूल परिवर्तनको सपना देखेर व्यवस्था नै आमूल परिवर्तन चाहिँ गर्नुपर्छ र थोरै मात्रै यसलाई सुदृढ र सुधार चाहिँ गरेर सम्भव छैन भन्ने नै हाम्रो बुझाइ चाहिँ थियो। र हामीले युद्ध पनि गऱ्यौँ, भीषण युद्ध चाहिँ भयो र युद्धका हरेक मोर्चाहरूमा मैले अग्रिम मोर्चामा रहेर अझै मैले त युनिफर्म र मेसिन गन नै बोकेर होइन रेगुलर आर्मीकै रूपमा म हिँडेको चाहिँ व्यक्ति चाहिँ हो। र मैले सेना समायोजनका सबै प्रक्रिया टुङ्गिसकेपछि मात्रै म फेरि यता यो व्यवस्थामा प्रवेश गरेको चाहिँ हो। र म 70मा
भन्नुहोस्, के फरक रहेछ?
त्यसपछि म 70मा चुनाव चाहिँ लडेँ कालीकोटबाट, 70मा मैले चुनाव जितेँ र त्यसपछि म संसदमा आएँ र त्यसपछि सङ्घको पनि अब ऊर्जा मन्त्री भएर अहिले मुख्यमन्त्री भएको चाहिँ छु। र हिजोको र अहिलेकोमा धेरै फरक चाहिँ छ। फरक के छ भन्नुहुन्छ भने हिजोको सपना भनेको तपाईँको यो मुलुकमा क्रान्ति युद्ध गरेर व्यवस्था परिवर्तन गर्न सकिन्छ र यसले ल्याउने समाजको परिवर्तनको परिकल्पना फरक ढङ्गले हामीले गरेका चाहिँ थियौँ। त्यो भनेको यी हाम्रा सबै संरचनाहरू चाहिँ हाम्रा नयाँ हुनेछन्। वित्तीय संरचना नयाँ हुने चाहिँ छ, प्रशासनिक संरचना नयाँ हुनेछ, पोलिटिकल संरचना नयाँ हुने चाहिँ छ, शासन व्यवस्था सञ्चालनका नयाँ चाहिँ व्यवस्थाहरू चाहिँ हुनेछन् भन्ने कुराको परिकल्पना गरेका चाहिँ थियौँ कि साँच्चै कि समाजमा रहेका हरेक प्रकारका जो विकृतिहरू चाहिँ छन् यसको अन्त्य हुने चाहिँ छ र मुलुक निर्माणको एउटा नयाँ गति लिने चाहिँ छ भन्ने सोचका साथ हिजो हामीले जीवन मरणको लडाइँ लड्यौँ।
ठिक छ, ठिक छ। होइन, म धेरै त्यतातिर जान चाहन्न।
तर त्यसपछि हामी यता
यो कुरा त यो 10 वर्ष दशकभन्दा बढी नेपाली जनताले सुनिसके।
हजुर
म तथ्यगत रूपमा कर्णालीको विकास कसरी गर्न सकिन्छ भन्नेमा क्रमैसँग आउँछु। मेरो आजको अहिलेको पहिलो प्रश्न चाहिँ के भने अनुभूति कस्तो हुँदो रहेछ? एउटा युद्धको मोर्चा सम्हाल्नु, माग गर्नु, पड्काउँदै हिँड्नु, ध्वस्त बनाउँदै हिँड्नु एउटा पक्ष हो। अब निर्माण गर्नुपर्छ नि त, होइन? तपाईँले अघि भन्दै गर्दाखेरि यत्रो धेरै राजनीतिक परिवर्तन अथवा यत्रो धेरै मुद्दा उठाउँदाखेरि तपाईँको प्रदेशमा म पनि जुत्ता फाट्ने गरी हिँडेको छु। तपाईँले त्यतिखेर युद्ध गर्दा भन्नुभएको त छ नि त एउटा नागरिकलाई, तिम्रा छोराछोरीले शिक्षा पाउँछन्, तिम्रा छोराछोरी अहिले जस्तो खाली भोकमरीमा खाना नपाएर मर्नु पर्दैन, त्यही भन्नुभयो होइन तपाईँले?
हो भने
कर्णालीमा युद्ध गर्दा तपाईँले के भन्नुभयो? अब तिम्रा छोराछोरी खाली पेट भोकै मर्दैन, रोग व्याधले औषधि नपाइकन तिम्रा छोराछोरी मर्दैन, त्यही भन्नुभयो होइन?
मर्दैन हो त्यही हो
तर आज पनि मरिरहेछन् भोकै र औषधि उपचार नपाएर। मुख्यमन्त्रीज्यू, मेरो प्रश्न के हो भने युद्ध गर्नु र शासन गर्न कति सजिलो छ, गाह्रो छ?
हो म त्यही कुरा हो म त्यही कुरा भन्दै थिएँ होइन। यी जे अभावको बिचबाट होइन गुज्रिएको मुलुकलाई सबै प्रकारका अभावहरूबाट मुक्त गर्न सकिन्छ, सम्भव छ भनेर हामीले त्यो मिसनमा हिँडेका चाहिँ थियौँ र हामीले पूर्णतः तपाईँको व्यवस्था परिवर्तन गर्न सकेनौँ। र परिस्थिति के बन्यो भन्नुहुन्छ भने नेपालका सबै संसदवादी पार्टीहरू बिचको मोर्चा बनाउनु पर्ने भयो शान्ति प्रक्रियामा आएर, त्यसपछि सबै सम्मिलित तपाईँको संविधान चाहिँ बनाउनु पर्ने भयो। र त्यसो भए हुनाले जुन प्रकारको स्पिडका साथ हामी अगाडि बढेका चाहिँ थियौँ र शान्ति प्रक्रियामा आइसकिसकेपछि संविधान सभा मार्फत मुलुकलाई राजनीतिक परिवर्तन दिने भन्ने बाटोबाट आइसकिसकेपछि अब सबै कुराहरू सम्भव छैन भन्ने कुराको चाहिँ निष्कर्ष त्यतिखेर मैले व्यक्तिगत हिसाबले निकालिसकेको चाहिँ थिएँ। यो भनेको त केही तपाईँको यसलाई सुधार मात्र चाहिँ हो, व्यवस्थामा आएको सुधार मात्रै हो, यो आमूल परिवर्तन चाहिँ होइन।
भनेपछि तपाईँको के लाइन उही विप्लवजीको लाइन जस्तै हो?
फेरि अब विप्लवजीको लाइनबाट ठ्याक्कै भने हाम्रो त केही असहमतिहरू त संविधान सभामा हामी दर्ज गरेका चाहिँ छ नि त। त्यतिखेरको तपाईँको चाहिँ
त्यसमा तपाईँको विप्लवजीको केही तपाईँहरूलाई लगाएको आरोपहरू पनि स्वीकार्नुहुन्छ? त्यस्तो कुनै आत्मसात स्वीकारोक्ति केही छ?
उहाँहरूले लगाएको आरोपको त खासै आरोप त केही पनि छैन, उहाँका आफ्ना कुरा चाहिँ हुन् होइन,
तपाईँहरू आफ्नो सिद्धान्तबाट चुक्नुभयो, लोभी हुनुभयो, पापी हुनुभयो, त्यस्तो केही?
त्यो छैन। उहाँले भनेको कुरा त उहाँको आफ्नो बुझाइ हो, आफ्नो विश्लेषण चाहिँ हो, त्यो त गर्नु पायो, राख्नु पायो, त्यही भएर लोकतन्त्र चाहिँ भयो होइन।
ठिक छ, सैद्धान्तिक रूपमा हामी धेरै बहस नगरौँ। आजको छलफलमा मैले तपाईँलाई विशेष स्थान दिन खोजेको, तपाईँलाई विशेष महत्त्व दिन खोजेको के हो भने कर्णाली एउटा यस्तो प्रदेश जसको कुरा कहिले पनि केन्द्रले सुनेन, जहिले पनि काठमाडौँले सुनेन।
अब
म सुरु सुरुको दिनहरू सम्झन्छु, कर्णालीका बुद्धिजीवीहरू, कर्णालीवासीहरू राजधानीको सडकमा दिउँसो लालटेन लिएर हिँडेको, यो राज्यले सुनेन भनेर, यो अँध्यारोमा छ यो राज सरकार भनेर त्यसरी बिम्ब, त्यसरी प्रतीकात्मक विरोधहरू हुन्थे। कर्णाली जहिले पनि विभेदमा पर्यो। म तपाईँलाई सोधिरहेको छु कि अस्ति त्यही क्षेत्रबाट युद्ध गर्न र आज त्यही क्षेत्रमा मुख्यमन्त्री हुँदै गर्दाखेरि के अनुभव गर्नुहुन्छ, के देख्नुहुन्छ त्यहाँको कुर्सीले, कर्णाली कस्तो छ भनेर सोधेको।
त्यही हो। अब हिजो हामी जसरी मैले भने जो हिजो हामीले जुन प्रकारको जनतालाई एउटा प्रकारको आश्वासन हामीले दियौँ नि, तपाईँले अघि भने जस्तै एउटा सपना हामीले देखायौँ।
हिजो नजाउँ, आज।
अहिले जनताले जे सपना हामीले हिजो देखाएको चाहिँ थियौँ त्यो सपना अहिले देख्न चाहन्छन्। त्यो सपना देखाउन सम्भव छ त भन्दाखेरिमा अहिलेको यही व्यवस्थाबाट, यही संरचनाबाट सम्भव छैन। मेरो आफ्नो बुझाइको निष्कर्ष त्यो हो कि त्यो सम्भव छैन अहिले।
ए अहिलेको यो व्यवस्थाबाट कर्णालीको विकास सम्भव छैन।
हो छैन। यसलाई नयाँ ढङ्गबाट सोच्न जरुरी चाहिँ छ। जस्तै अहिले किन हजुर
तपाईँ अस्ति युद्ध गरेर आउनुभयो र यो मुलुकमा गणतन्त्र आयो, अहिले सङ्घीय संरचना, नयाँ संविधानले दिएको सङ्घीय संरचना अन्तर्गत तपाईँ त्यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, तर तपाईँ अहिले पनि भन्दै हुनुहुन्छ कि संरचनागत आधारमा यही व्यवस्था र यही संरचनाले कर्णालीको प्रगति हुँदैन अथवा कर्णालीमा कुनै सम्भावना छैन, त्यही भन्दै हुनुहुन्छ।
छैन, मेरो निष्कर्ष त्यही हो।
कुन नैतिकताले तपाईँ त्यही कुर्सीमा बसिरहनु भएको छ?
अब यसैका लागि त छलफल र बहस र डिबेट जरुरी चाहिँ छ नि त। यो कुरा त हामीले उठाइरहेको चाहिँ छौँ।
ओके, अबको बाटो के? अबको बाटो के
त्यसै भएर अब हामीले यही त मैले के भन्दैछु हुनुहुन्छ भने विप्लवको कुरा चाहिँ उठाउनु भयो होइन, हिजो हाम्रो वारका लडाइँका चाहिँ हाम्रो मिसनका कुरा चाहिँ उठाउनु भयो।
भनेको छोटकरीमा भन्नुहोस्। विप्लवको बाटो जाने हो, हामी विप्लवको बाटोमा जान्छौँ अथवा व्यवस्था परिवर्तन गर्छौँ, के गर्छौँ?
मैले पनि सुन्नु न, उहाँ होइन म भन्दैछु, हामीले हिजोको विशुद्ध युद्धको बाटोलाई मात्रै पक्रेर अगाडि बढ्ने हो भने पनि केही जटिलताहरू चाहिँ छन्, तर हामीले तुरुन्तै शान्ति प्रक्रिया मार्फत हामीले देशलाई राजनीतिक नयाँ निकास दिन जरुरी चाहिँ छ भन्ने कुराको निष्कर्ष निकालेर हामी यो प्रक्रियामा हामी आयौँ।
पोइन्टमा भन्नुहोस्। हजुर,
र अहिले पनि संविधान सभामा जे विषय हामीले उठाएका चाहिँ थियौँ, जे मुद्दाहरू अझै पनि संविधान सभामा दर्ज गरेर राखिएका चाहिँ छन्, त्यो कुरालाई पूर्णतः हामीले चाहिँ संविधानमा व्यवस्था गर्न पाएको भए अहिले यो प्रकारको समस्या आउँदैन थियो, हो आउँदैन थियो।
तपाईँको पार्टी सरकारमा छ, 2/3 बहुमत छ, कसले रोकिया छ, के भइरहेछ?
त्यसैले अब कहाँ जाने भने, अब कहाँ जाने भन्ने कुरा चाहिँ भन्छ। अहिले पनि त्यसो भने
होइन, पोइन्टमा भन्नुहोस्। तपाईँको जुन आपत्ति छ, तपाईँका पार्टी अध्यक्ष जो पुष्पकमल दाहाल प्रचण्ड जुन बेला तपाईँ युद्ध गर्दाखेरि पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आफै पनि अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ।
हामीले संविधान निर्माण गर्दाखेरिमा पनि नि
तपाईँको अध्यक्ष भनिरहेको छु, तपाईँको पार्टी भने तपाईँको पार्टीको फुल मेजोरिटी छ अहिले, कसले के गर्न रोकिया छ? कि अघि युद्ध गर्दाखेरि अरूलाई देखाउँदा हुन्थ्यो, अहिले आफू शासन गर्दाखेरि फेरि पन्छिने बाटो हो यो?
अब अहिले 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 मैले के भन्दैछु भन्नुहुन्छ भने अहिले पनि तपाईँले हामी यो व्यवस्था कार्यान्वयनमा चाहिँ छौँ। अहिले संविधान हामीले जो बनायौँ यो पनि उपलब्धि नै हो भने हामीले भन्यौँ नि त।
नै, अब रोक्यो के?
हाम्रो बुझाइको निष्कर्ष सुन्नु भने यो उपलब्धि नै हो भने अब यो संविधानमा रहेका जे व्यवस्थाहरू चाहिँ छन् त्यो त संविधानमा प्रश्न छ नि त।
तपाईँले अघि जुन कुरा भन्नुभयो नि बुझेँ, त्यसमा कसैले शङ्का गरेको छैन
हरेक अनुसूचीमा एकल अधिकार प्रदेशको कति रहने, स्थानीय स्थानीय तहको के हुने, सङ्घको के हुने भन्ने कुरा प्रश्नै चाहिन्छ।
सर। आपत्ति के हो? त्यो कुरा संसारले थाहा पाएको छ। आपत्ति के हो? तपाईँले के कर्णालीको विकास गर्न के गर्नुपर्छ त्यो भनिदिनुहोस्।
यो हुँदाहुँदै पनि यो हुँदाहुँदै पनि अहिले जुन सङ्घीय सरकारले जुन प्रकारका गतिविधि सञ्चालन गरेको चाहिँ छ नि, यो भनेको हस्तक्षेप, स्थानीय तहमाथिको हस्तक्षेप, प्रदेशमाथिको हस्तक्षेप गर्न थाल्यो भनेपछि त यसले एउटा समस्या पैदा गर्छ।
ओके ओके ओके, केन्द्रले तपाईँलाई अधिकार दिएन।
एक मैले होइन, अरू थप अधिकार दिनु पर्दैन। जे संविधानमा भएको व्यवस्था चाहिँ छ नि, यो व्यवस्था कसैले कसैमाथि तपाईँको ओभरल्यापिङ गर्नु हुँदैन, हस्तक्षेप चाहिँ गर्नु हुँदैन।
ओके, तपाईँको मूलभूत प्रश्न यसो गरौँ, पोइन्टमा आउनु नै सर, पोइन्टमा आउनु, दर्शकले बुझ्नु, एउटा प्रमुख प्रश्न केन्द्रको हस्तक्षेपले कर्णाली विकास हुन सक्दैन, त्यही भन्दै हुनुहुन्छ?
यो किनकि त्यो अधिकार त्यहाँ दिएको एक म भन्दा एउटा एक हो, एक त्यो हो।
केन्द्रले खटाएर दियो तपाईँलाई, के दिएन? अधिकार दिएन, स्रोत बजेट दिएन, के के दिनु पर्यो?
म भन्दैछु एक नम्बरमा त्यो समस्या चाहिँ भयो।
हुन्छ, ओके, त्यो भनेको के फेरि बुझ्ने गरी
यसलाई हामीले बुझ्नु पर्यो कि अहिले विषय सर्वत्र उठिरहेको चाहिँ छन्।
ओके
अहिले जुन प्रकारका विधेयकहरू चाहिँ संसदमा पेश गरेको चाहिँ छ, यसले गर्दा प्रदेश सरकारको अधिकारमाथि पनि प्रश्नवाचक चिन्ह खडा भएको चाहिँ छ। नम्बर एक, यसले पनि समस्या निम्त्याउँछ, यसले पनि असहज परिस्थिति द्वन्द्व निम्त्याउनेतिर लैजान्छ, यतातिर जानु हुँदैन। नम्बर एक मैले भने।
ओके ओके, ठिक
दोस्रो कुरा भनेको चाहिँ त्यहाँको विकास गर्नका लागि कर्णाली प्रदेश तपाईँले त भन्नुभयो कि आफै घुमेर आएको छु, सबै कुरा त्यहाँको भिर पाखा अकट विकट सबै कुरा सब देख्नु भएको चाहिँ छ, कति ठुलो चाहिँ भूगोल चाहिँ छ, त्यहाँको जनसङ्ख्या एकदम छरिएर रहेको चाहिँ छ।
हो। प्रत्येक जिल्ला प्रत्येक कुनाकानी पुगेको छु कर्णालीको। हो, मेरो थेसिस कर्णालीकै हो।
हो, त्यस्तो ठाउँमा विकास गर्नका लागि प्रदेश सरकार बन्ने बित्तिकै पोलिटिकल तपाईँको संरचना खडा भयो, त्योभन्दा अगाडि खडा हुनुपर्ने प्रशासनिक संरचना खडा हुनुपर्थ्यो, त्यसपछि तपाईँको चाहिँ वित्त तपाईँको व्यवस्थापन भइसक्नु पर्थ्यो, वित्तीय संरचना खडा भइसक्नु पर्थ्यो, कर्मचारीहरूको सेटिङ भइसक्नु पर्थ्यो।
प्रशासनिक संरचना चाहियो तत्काल।
त्यसपछि तपाईँको जनप्रतिनिधि आउने बित्तिकै आवश्यक पर्ने कानुनहरू चाहिँ बनाएर अनि बजेटलाई एजेन्डामा चाहिँ ढालेर कार्यान्वयनमा अगाडि बढ्न सक्थ्यो।
त्यो कसले गर्नु पर्थ्यो?
त्यो हिजो अगाडिको त्यो अगाडिको त्यो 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 अगाडि हो, त्यो अगाडि गर्नु पर्थ्यो।
तपाईँहरू चुनावबाट जितेर आउने, तपाईँहरू सबभन्दा पहिलो निर्वाचित सरकार, तपाईँहरूको मेजोरिटी।
चुनाव नहुनुभन्दा अगाडि जो सरकारमा चाहिँ थिए, जसले नेतृत्व गरेका थिए त्यताबाट जाने, त्यो भएन, ढिला भयो एक कुरा।
ओहो ओहो, त्यो कति कुरा त तपाईँको निर्वाचित सरकारले गर्दाखेरि तपाईँलाई यत्रो धेरै आपत्ति छ।
अहिले फेरि हो त्यसपछि अहिले
सुन्नुहोस् न, निर्वाचित सरकार तपाईँको आफ्नो पार्टी, तपाईँको आफ्नो पार्टीको मेजोरिटी भएको सरकारको प्रधानमन्त्रीले गर्दा यत्रो आपत्ति छ, अघिल्लो सरकारले गरेर तपाईँ मान्नुहुन्थ्यो?
त्यो त संरचना त के हुन्छ त? संरचना भनेको त न्यायिक संरचना त जसले गरे गर्ने कुरा न हो। त्यो त एउटा आयोग बनाएर बनाउनु जिम्मा दियो भने बनाउन सकिन्थ्यो नि। कुनै एउटा आयोगलाई जिम्मा दिएर आयोगले त्यो तयारी गर्न लगाएर त्यसलाई त पछि तुरन्तै चुनाव हुने बित्तिकै तपाईँको सरकार बन्ने बित्तिकै अनुबन्ध गर्न सकिन्थ्यो होइन।
ठिक छ, यदि मान्नुहुन्थ्यो भने ठिक छ, ओके, ठिक छ, ठिक छ, ओके।
त्यो पनि भएन। त्यसपछि त अलि एक वर्ष त फेरि बित्यो नि त। त्योभन्दा पछाडि सरकार बनिसकेपछि त सबभन्दा पहिला टुङ्ग्याउनु पर्ने विषय के हुन्छ भने संरचना टुङ्गिदिनु पर्छ। त्यसपछि हामीले चाहिँ आवश्यक जनशक्ति, अहिले म चाहिँ मुख्यमन्त्रीको शपथ ग्रहण गर्ने बेला पदभार ग्रहण गर्ने बेला तपाईँको क्षेत्रीय प्रशासकलाई तपाईँको पदभार ग्रहण भनेर एउटा मौखिक चाहिँ जानकारी मात्रै दिएको चाहिँ थियो, सचिव चाहिँ थिएनन् त्यहाँ, अफिस चाहिँ थिएन तपाईँको, कुनै कार्यकक्ष कहाँ भन्ने कुरा कुनै पनि मन्त्रालयको चाहिँ थिएन। फेरि त्यो 6 महिना पछिसम्म पनि त मन्त्रालयमा सचिव उपस्थित हुन सकेनन्। त्यसो आवश्यक पर्ने हाम्रो जनशक्ति हामीसँग पुरा हुन सकेन।
मुख्यमन्त्रीज्यू तपाईँले सम्झाइदिउँ, सुन्नुहोस् न, तपाईँको युद्ध, तपाईँहरूले सुरु गरेको जनयुद्ध सिद्धिएको कति वर्ष भयो, तपाईँहरू सरकारमा आउनुभएको, यो मूलधारको राजनीतिमा आउनुभएको कति वर्ष भयो, कति पटक तपाईँको पार्टी यो सरकारको सत्ता सम्हाल्यो, कति पटक तपाईँको पार्टीका नेताहरू प्रधानमन्त्री हुनुभयो, यो सबै बिर्सिनुभयो तपाईँले यो भन्दै गर्दाखेरि।
यो ढिला तपाईँको यो ढिला बिर्सिया छैन। त्यही भएर त मैले भने त अहिले जनताको आवश्यक भने तीव्र गतिमा विकास चाहेका छन्, समृद्धि चाहेका चाहिँ छन्।
त्यसो भए भनिदिनुहोस्, 10 वर्ष, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले 10 वर्ष जनयुद्ध सुरु गर्दाखेरि नेपाल कहाँ थियो, अहिले कहाँ छ? अथवा त्यो पनि भन्दिनँ, त्यो तपाईँले फेरि यति धेरै राजनीतिक परिवर्तन भयो भनेर भन्नुहुन्छ।
त्यो त
कर्णाली कहाँ थियो, अहिले कहाँ छ? कर्णाली मेरो प्रश्न, तपाईँले जनयुद्ध सुरु गर्दाखेरि जे सपना तपाईँले भन्नुभयो त्यो गर्दाखेरिको दिनमा र आज तपाईँ त्यहाँको मुख्यमन्त्री हुँदै गर्दाखेरि कर्णालीको मुहारमा केही फरक छ?
केही छैन, छैन।
केही पनि छैन।
थोरै थोरै केही सुधारका कामहरू बाहेक, थोरै थोरै सुधारका काम बाहेक अरू केही पनि हुन सकिरहेको चाहिँ छैन।
कहिलेसम्म यस्तै हुन्छ? तपाईँ पनि मुख्यमन्त्री बस्नुहुन्छ,
फेरि
थोरै सुधार चाहिँ तपाईँ आएर गरेँ भन्नुभएको।
मैले मात्रै भनेको छैन फेरि त्यो त म त्यो त म नभए पनि भइ नै रहन्थ्यो फेरि त्यो।
तपाईँको कार्यकालमा यो 5 वर्षमा के के हुन्छ?
त्यतिको थोरै थोरै भागभन्डाको आधारमा जाने बजेट त गइ नै हाल्थ्यो, त्यो अनुसारको काम विकास त अगाडि बढी नै हाल्थ्यो फेरि त्यो।
अबको
म भएर नै ठुलो कायापलट चाहिँ त्यो प्रदेशमा चाहिँ भयो, त्यो क्षेत्रमा भयो भनेर पनि भन्नु पक्षमा चाहिँ छैन। त्यसैले मैले के भन्नुहुन्छ भने लिडरसिप, नेतृत्व भनेको भिजन चाहियो, सोच हो एउटा, के एउटा सोच हुनु पर्यो। सोचलाई हामीले तपाईँको एउटा प्लानमा ढाल्न सक्नु पर्यो, एजेन्डा निर्माण गर्न सक्नु पर्यो, अनि त्यसको कार्यान्वयन गर्ने तीव्र इच्छा शक्ति हामीसँग चाहिँ भयो भने त्यसलाई कायापलट गर्न सक्छौँ, छोटै समयमा ठुलो प्रगति गर्न सकिन्छ। त्यो भयो भने समस्या अहिले पनि जस्तै मान्नु न, अब त्यसरी त्यसरी म गर्छु, अब
होइन, यो भयो भने त्यो भयो भने सुन्नुहोस् न, गर्ने कसले, मैले या तपाईँले? तपाईँको पार्टी फुल मेजोरिटीमा छ, तपाईँ त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ, समस्या त्यहाँ छ, क्राइसिस त्यहाँ छ, गर्ने ठाउँ त्यही हो।
मैले भने अहिले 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 तपाईँले भन्नुभएको छ कि समस्या के हुन् भन्नुभएको छ, मैले समस्या देखाएको चाहिँ छु।
हो, म उपायको कुरा गर्छु, म तपाईँसँग सकारात्मक कुरा गर्न खोज्दैछु।
अब कर्णाली अब हजुरले एउटा प्रश्न मलाई जस्तै कर्णाली प्रदेश चाहिँ बनाउने तपाईँको सोच के हो भनेर प्रश्न तपाईँले चाहिँ गर्नुभयो भने त्यसपछि मैले के ड्रिम चाहिँ देखाएको चाहिँ छु, के हो मेरो सपना भन्ने कुरा मैले राख्न सक्छु फेरि होइन, राख्न सक्छु फेरि त्यो।
ठ्याक्कै भन्नुहोस्, मेरो प्रश्न त्यही हो। यो एक वर्षमा तपाईँले के गर्नुभयो, अब 4 वर्षमा के गर्नुहुन्छ? रियलिस्टिक भन्नुहोस्। म कल्पना त त्यसलाई स्वर्ग बनाउने मै पनि भनिदिन सक्छु।
हजुर,
रियलिस्टिक भन्नुहोस्, तपाईँ कसरी स्रोतहरू परिचालन गर्नुहुन्छ?
अब सपना भनेको रियालिटी हुन्छ नि फेरि त्यो।
हुन्छ, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, कति वर्ष लाग्छ प्र्याक्टिकली भन्नुहोस्।
सपना भनेको कुनै काल्पनिक पनि हुँदैन होइन। त्यसो भयो हुनाले अहिले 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 हामीले के भन्नुहुन्छ भने अब कर्णाली प्रदेश बनाउनका लागि केही व्यवस्थापित जटिलताहरू चाहिँ छन् मैले भने, जस्तै कि संरचनाका समस्याहरू चाहिँ छन् मैले भने, भएको छैन, संरचना समस्या चाहिँ छ मैले भने, हो मैले संरचनाको समस्या चाहिँ छ, हामीलाई चाहिने दक्ष जनशक्तिको व्यवस्थापन चाहिँ गर्नु छ र त्यसपछि हामीलाई चाहिने पुँजीको व्यवस्थापन गर्नु छ।
त्यो भइसक्यो। तपाईँलाई केन्द्रीकृत मानसिकता छ, केन्द्रले तपाईँलाई कति अधिकार दिएको छैन?
त्यहाँ मैले भन्छु म पुँजीको व्यवस्थापन गर्नु छ।
कसरी, कसले?
त्यसपछि जुन प्रकारको हामीले एउटा ड्रिम, जुन एउटा सोच बनायो, त्यो सोचलाई कार्यान्वयन गर्नका लागि चाहिने आवश्यक कानुनहरू हामीले निर्माण गर्नु छ। त्यसैले हामीले के भने यो वर्ष एक वर्ष भनेको हामीले के भन्नु भने कर्णाली प्रदेशको अध्ययनको वर्ष, अनुसन्धानको वर्ष, योजना निर्माणको वर्ष, कानुन निर्माणको वर्ष भनेर यो वर्षलाई घोषणा गऱ्यौँ। 75 हामी घोषणा गरेका छौँ कि यसको हाम्रो चैतसम्म गएपछि हामी फाइनल गर्छौँ हामीले फेरि त्यो।
ए
त्यहाँ अहिले हाम्रो प्लान के छ भन्नुहुन्छ भने सबभन्दा पहिला कर्णाली प्रदेशको होल भूगोललाई हामीले सबै कुराको अध्ययन गरिरहेका छौँ।
अहिलेसम्म के के अध्ययन गर्नुभयो तपाईँले भन्न मिल्छ? कस्तो अध्ययन गर्नुभएको छ?
अहिले अध्ययन भनेको के छ सबभन्दा भूगोल मैले भन्छु,
कुनै साइन्टिफिक, कुनै अर्गनाइज अध्ययन गर्नुभएको छ कि यसै बसेर छलफल मात्रै गर्नुभएको छ?
म भन्दैछु हामी विभिन्न प्रकारका टोलीहरू खटाएका छौँ, तपाईँले बुझी पनि राख्नु भएको छ, विभिन्न प्रकारका समाचारहरू बाहिर आइरहेका चाहिँ छन् होइन, हामीले अब बाहिर प्रकाशित भएको चाहिँ छ, धेरै कुरा तपाईँले बुझी पनि राख्नु भएको छ।
ओके, भनेपछि यो चैतसम्म तपाईँले स्टडी गरिसक्नुभयो,
मैले भने सबभन्दा हाम्रो चाहिँ भूगोल कति चाहिँ छ त्यसको जीआइएस हामीले गर्ने भनेको छौँ, डिजिटल म्यापिङ हामीले गर्छौँ। त्यसपछि अहिलेको बसोबास जो चाहिँ छ नि बस्तीहरू भनेको अन्धघन्टा ठाउँमा चाहिँ छन् जो उच्च जोखिममा चाहिँ छ, त्यस्ता बस्तीहरू कति घरहरू छन् भनेर हामीले पहिचान गर्न टोली खटाइसकेका चाहिँ छौँ।
ठिक छ। एउटा त्यो
ती अब यति घरवटा चाहिँ छन् उच्च जोखिममा छन् या छरिएर रहेका छन्, त्यो ठाउँमा विकास पुगाउनलाई धेरै ठुलो बजेट खर्च हुन्छ सरकारको, त्यसलाई जति छिटो नजिक ल्याउने भने हामीले एकीकृत बस्ती विकास कार्यक्रम कर्णाली प्रदेशको चाहिँ पहिलो प्राथमिकता हामीले भन्यौँ।
ओके, ठिक छ, हो,
अब एकीकृत बस्ती विकास कार्यक्रमभित्र ल्यान्ड पहिचान हामीले गर्छौँ, ल्यान्डहरू हेर भनेको छ। जस्तै एउटा गाउँमा त एक ठाउँमा ल्याएर राखेर त अर्थ छैन, त्यसको त तपाईँले भने जस्तै वैज्ञानिकता चाहिँ हामीले पुष्टि गर्नु पर्यो।
ठिक छ,
त्यो ठाउँमा राखिसके भोलि त्यो जनताको चाहिँ के हुन्छ त, स्रोत के हुनसक्छ, के हुन्छ त्यसका प्राकृतिक साधन स्रोतहरू, यी सबैको पहिचान चाहिँ हामीले गरेर यो ठाउँमा राख्दाखेरिमा यिनीहरू यो स्रोत पहिचान गरेर जनताहरूको चाहिँ गुजारा चल्न सक्छ भनेर हामीले ती लोकेसनहरू कहाँ कहाँ कुन कुन ठाउँहरू भनेर हामीले लोकेट गर्छौँ।
ठिक छ।
यो हाम्रो जेठ असारसम्म हाम्रो टुङ्गिन्छ, यो वर्ष हाम्रो टुङ्ग्याउँछ हामीले फेरि त्यो
भन्दा हुन्छ तपाईँले यो वर्ष सर्वे मात्रै गर्नुहुन्छ, त्यही होइन?
सम्भाव्यता अध्ययन गर्छौँ हामीले फेरि त्यो सम्भाव्यता अध्ययन चाहिँ हुन्छ
सम्भाव्यता अध्ययन मात्रै गर्नुहुन्छ। एक वर्ष बित्यो, अब यो वर्ष भनेको कहिलेसम्म? यो चैतसम्म।
चैतसम्म।
यो चैतसम्म तपाईँले सम्भाव्यता अध्ययन गर्नुहुन्छ, त्यस पछाडि विकासले गति लिन्छ भन्दै हुनुहुन्छ होइन?
हजुर हो। अब विकास त जो स्याङले पठाएको अहिले भन्ने हो भने बजेट कर्णाली प्रदेशमा हामीसँग 15 अरब पैसा मात्रै हो, विकास बजेट भने 9 अरब पैसा मात्रै हो। 9 अरब खर्च गर्ने कुरा त यो वर्षको 9 अरब पैसा यही वर्ष हामी खर्च गरिहाल्छौँ। यसले कतिवटा धारा बन्छन्, कतिवटा ल 70% तपाईँको चाहिँ बजेट सम्झौतामा गइसकेका चाहिँ छ।
अहिलेसम्म कति खर्च भयो
हामीसँग धेरै साधन स्रोतको अभावको बिचबाट भने के भन्नु, हामीसँग इन्जिनियर चाहिँ थिएनन्, तर पनि हामी त्यो कामहरू गऱ्यौँ। हामीसँग सचिव चाहिँ थिएन, त्यो कामहरू क्याबिनेटको प्रस्ताव पनि तपाईँको मन्त्री हामी आफैले क्याबिनेटको प्रस्ताव लेखेर लिएका चाहिँ छौँ।
कर्णालीमा?
हरेक ठाउँको निवेदन पनि तपाईँले हरेक ठाउँको निवेदन पनि हामी आफैले लेखेका चाहिँ छौँ।
तपाईँले कहीँ भन्नुभएको थियो कि
फेरि त्यो सिग्नेचर गरिदिने मान्छे चाहिँ छैन।
कर्मचारीको अभावले
अहिले तपाईँको चाहिँ डिपिआर कुनै चाहिँ हामीले आयोजनाको डिपिआर गर्यौँ, एकजना तपाईँको चाहिँ अब लोकसेवा लडेको कर्मचारी तपाईँको चाहिँ इन्जिनियर सिग्नेचर गरिदिने मान्छे चाहिँ छैन, उसले सिग्नेचर नगरेसम्म टेन्डर हुँदैन। यस्ता अभावका बिचबाट भने कि एकजना मात्रै तपाईँको चाहिँ इन्जिनियर मार्फत त्यो कामहरू चाहिँ हामीले अगाडि बढाएका चाहिँ छौँ।
तपाईँले कहीँ भन्नुभएको थियो कि यो कर्मचारीको अभाव भयो कर्णालीमा? पहिलेदेखि नै कर्मचारी बस्दै बस्दैनन्थे, स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी हुँदैनन्थे, कर्मचारी स्वयंले पनि कर्णालीलाई हेरेको दृष्टिकोणले हेरे, शासकहरूले राज्यबाट जहिले पनि विभेद मात्रै भयो त्यो ठाउँमा भनेर भन्नु। के कारण रहेछ किन कर्णालीमा मान्छे आउन मान्दैनन्? भूगोल मात्रै हो?
अब कर्णालीमा अब नआउनुका एक दुईवटा कारणहरू चाहिँ छन्। एउटा कारण के छ भन्नुहुन्छ भने मानसिकताका कुराहरू चाहिँ छन्। त्यसैले मैले अहिले पनि तँले सुरुमा कुराहरू गरेँ, मैले ब्रेन वारकै कुरा मैले गरेँ, फेरि त माइन्डसेटका कुरा मैले कुराहरू चाहिँ मैले गरेँ। एउटा ढङ्गको मान्छेको माइन्डसेट चाहिँ हुन्छ, त्यसलाई भत्काउन निकै गाह्रो हुन्छ मान्छेहरूको। अहिले माइन्डसेट भनेको काठमाडौँ केन्द्रित माइन्डसेट चाहिँ छ, सबै मान्छेहरू काठमाडौँभित्र आउन चाहन्छन्, यही खाल्डोमा बस्न चाहन्छन्।
माओवादीलाई त त्यही दोष लाग्छ, माओवादीलाई त्यही दोष लाग्छ। इभन तपाईँहरूलाई अर्को एउटा दोष सुन्नुहोस्, म सकिहाल्छु।
अब जसलाई जसलाई लागोस्
तपाईँलाई अर्को एउटा दोष के लाग्यो भने जहिले पनि काठमाडौँ हेर्नु पर्थ्यो कर्णालीले, होइन? कर्णालीका जिल्लाहरू हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट हो यी जिल्ला पहिलेको कर्णाली। पहिलेको कर्णालीले जहिले पनि केन्द्रले हामीलाई हेरेन, टाढा भयो टाढा भयो भन्थ्यो। हुँदा हुँदा यो प्रदेशको राजधानी पनि तपाईँले काठमाडौँ जस्तै टाढा हुम्ला, जुम्ला, मुगु, डोल्पाका लागि, अझ तपाईँको कालीकोटसम्मका लागि काठमाडौँ जस्तै टाढा सुर्खेतमा राख्नु भएन। नडाँटिकन भन्नुहोस्, तपाईँको जन्मेको ठाउँबाट आजको दिन तपाईँको कार्यालय आउन कति समय लाग्छ? कति दिन हिँड्नुपर्छ?
एक दिन लाग्छ
एक दिन हिँड्नुपर्छ, गाडीको व्यवस्था छैन,
गाडी, अलिक कालीकोटबाट गाडी चल्छ।
तल कतै छ। अब मलाई नडाँटी भन्नुहोस्, तपाईँको प्रदेशमा सबभन्दा टाढाको मान्छेले सुर्खेत आउनु पर्यो भने कसरी आउँछ? मानौ तपाईँको मुगुको माथिको ठाउँको मान्छेले, डोल्पाको कुनै मान्छेले हेलिकप्टर चढ्न सक्दैन अथवा जहाजको पैसा चढ्न सक्दैन भने आउनु पऱ्यो भने बाटो छैन, हिँडेर आउँछन्, कति दिन लाग्छ? स्वीकार दिनुहोस् मन्त्रीजी, मेरो अरू दर्शकलाई थाहा होस् कति दिन लाग्छ भन्नुहोस्।
ठिक छ, ठिक छ, त्यो
नै कर्णाली त्यो विकटता थाहा होस्, मान्छे गाडी चढेर हिँड्छन् अरू प्रदेशमा, कति समय लाग्छ?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, मैले स्वीकारेकै छु।
नै कति, 2 दिन 4 दिन थाहा होस् न, मेरो दर्शकलाई थाहा होस्।
अब थाहा त तपाईँको सुन्नु न, हुम्लाको सदरमुकाम सिमीकोटमा होइन, अब हुम्लाको सबभन्दा तल रहेको गाविसमा कुवाडी चाहिँ हो।
सबभन्दा टाढाको मान्छे आउनु कति दिन लाग्छ?
त्यहाँको मान्छे हुम्लाको सदरमुकाममा जान 3 दिन लाग्छ कि। गाउँपालिकाभित्रकै कुराहरू गरौँ फेरि त्यो जिल्लाभित्रै कुरा जस्तै मेरै कालीकोटको सदरमुकाम पुग्न मेरो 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 गाउँबाट जिल्ला सदरमुकाम पुग्न एक घन्टा एक दिन लाग्छ दिनभरि फेरि त्यहाँ होइन त्यो अहिले
त्यो सबै जोडेर मलाई, त्यो सबै जोडेर वीरेन्द्रनगर आउन कति टाइम लाग्छ त्यो भनिदिनुहोस् न। टाइम छैन हामीसँग मन्त्रीज्यू, ट्याक्क आन्सर दिनुहोस् न। हामीसँग मसँग धेरै प्रश्न छन्, लामो भयो। ठ्याक्कै तपाईँकोमा त्यो छोडिदिनुहोस् ल। यसो भनौँ, कर्णालीका कति जिल्लाहरूमा जिल्ला सदरमुकाम गाउँबाट सदरमुकाम आउनका लागि 2 दिन 3 दिन 4 दिन लाग्छ, त्यही भन्दै हुनुहुन्छ।
लाग्छ लाग्छ।
भनेपछि त्यो मान्छेलाई वीरेन्द्रनगर आउनको लागि त उसलाई 10 दिनले पुग्दैन। कति यस्ता ठाउँहरू छन् जहाँ बाटो नभएको ठाउँमा 10 दिनमा पनि आइपुग्दैन।
अब ठिक हो, काठमाडौँभन्दा तपाईँको चाहिँ सुर्खेतमा कम दिन लाग्छ, काठमाडौँ अझै धेरै दिन लाग्छ।
काठमाडौँमा नजाउँ मन्त्रीज्यू, मेरो प्रश्नको त जवाब पोइन्टमा दिनुहोस्।
अब हामीले के सोच्नु भन्दाखेरिमा नि ल अब ठिक छ,
सुर्खेत आइपुग्न कति टाइम लाग्छ त्यति मात्रै सोधेको, अनि अगाडि बढौँ।
सुर्खेत आउन त तपाईँको अब लाग्छ 3-4 दिन त न्यूनतम लाग्छ।
सबभन्दा टाढाको दूरी न्यूनतम 4 दिन 5 दिन।
सदरमुकाममा आउनका लागि तपाईँको 2 दिन 3 दिन लाग्छ। टाढा रहेका गाउँपालिकाका मान्छेहरू सदरमुकामबाट प्लेन चढेर त्यहाँ आउनका लागि तपाईँको प्लेन मात्रै चल्यो भने
मैले तपाईँलाई प्रश्न राखेको थिएँ, प्लेन नचढ्ने मान्छे छ, उसको प्लेन चढ्ने हैसियत छैन भने त्यहाँ बाटो छैन, यही कुरा भनिदिनुहोस् न, मेरो अरू दर्शकलाई यो कुरा जानकारी हुन्छ।
एक महिनै लाग्छ, एक महिनै लाग्छ अब त्यहाँ त फेरि एक महिना अझै भारी बोकेर हिँड्यो त एक महिना। पहिला तपाईँ एक महिना लाग्थ्यो, हाम्रो चाहिँ कर्णाली चिसापानीबाट भारी बोकेर हुम्ला पुग्नको लागि एक महिना लाग्थ्यो, नुन बोकेर हिँड्दाखेरि, चामल बोकेर हिँड्दाखेरि।
अहिले पनि कति ठाउँ छ जहाँ मन्त्रीजी टु the point, आज पनि कति यस्ता ठाउँहरू छन् जहाँ हवाईजहाज र हेलिकप्टर चढ्न सक्ने स्थिति नभएका मान्छेलाई सवारी अरू सडक यात्रा छैन र ऊ हिँडेर आउँछु, एउटा गरिब हिँडेर आउन खोज्यो भने उसलाई महिना दिन लाग्छ।
हामीले त अहिलेको तुलनामा नि हामी अहिले तपाईँको नि जुम्लामा सदरमुकाम राख्यौँ भने डोल्पाको मान्छे जुम्लामा आउन झन् बढी टाइम लाग्थ्यो, हुम्लाको टाइम त्यहाँ आउन टाइम लाग्थ्यो।
अब भन्नुहोस् कसरी विकास गर्ने? सबैभन्दा उत्तम ठाउँ त्यही थियो भन्नुहोस् न, उहाँले सिद्धिहाल्यो त।
अहिले के छ भने सञ्चार जोडिएको भनेको तपाईँको सुर्खेतबाट हो, सुर्खेतबाट एयरपोर्ट छ, आन्तरिक हामीले हवाई उडानबाट पनि अब केही सेवा सुविधा दिन सक्छौँ।
ठिक छ,
तर जहाँ तपाईँको एयरपोर्ट छैन, जहाँ त्यति पनि सुर्खेतबाटको सेवा सुविधा नभएको ठाउँमा हामीले केन्द्र राख्यौँ भने झन् गाह्रो हुन्छ।
ठिक छ, ठिक छ, सकिहाल्यो त मन्त्रीज्यू। यसको लागि यति लामो नगरौँ। मसँग अर्को प्रश्न, तपाईँले अघि सर्वे गर्दैछु भन्नुभयो नि, कति अवस्थाहरू थाहा पाउनु, कति अवस्थाहरू चाहिँ पहिले नै तपाईँहरूलाई जानकारी छ भन्न खोजेको जस्तो तपाईँको साक्षरता 65% मात्र छ। यो साक्षरता तपाईँको प्रदेशको भनेको अरूभन्दा झन्डै 23% कम छ। जबसम्म शिक्षा दिन सक्दैनौँ हामी कुनै नागरिकलाई, तपाईँले कल्पना गरेको कर्णाली त विकासमा पहिले त्यहीँ शिक्षा दिनु पऱ्यो, अनि एउटा शिक्षित मान्छे हुन्छ उसले अझ कर्णालीलाई झन् बढी माया गर्ला, होइन? त्यसको कार्यक्रम के छ तपाईँहरूसँग? शिक्षा कसरी बढाउने?
अब यसका लागि छलफल सङ्घीय सरकारसँग हामी गरिरहेका छौँ र यसका बारेमा मेरो तर्क त के हुनुहुन्छ भने अहिलेसम्मको हाम्रो एजुकेसन जो नेपालको छ नि, नेपालको एजुकेसन भनेको मिनिङ कण्ठ गर्ने एजुकेसन मात्रै हो कि मिनिङ कण्ठ गर्ने एजुकेसन चाहिँ अहिले पिएचडी छ, डिग्री गरेर चाहिँ बसेका चाहिँ छन् मान्छेले। तपाईँको चाहिँ अहिले एकदम बेरोजगार भएर हिँडिरहेको चाहिँ छन्। ठाउँ ठाउँमा तपाईँको प्रेजेन्टेसन दिने काम बाहेक अरू केही पनि काम गरिरहेको छैनन्। ऊ आफैले चिया पकाउन आउँदैन, ऊ आफैले कार भेटाएर ड्राइभिङ गरेर हिँड्न सक्दैन, ऊ आफैले आफ्नो लुगा धुन सक्दैन। यस्ता प्रकारका समस्या। एजुकेसन केलाई भन्ने? अबको एजुकेसन भनेको टेक्निकल एजुकेसन, प्राविधिक एजुकेसन। मान्छेले कृषि उत्पादन गर्न सकोस् हो।
टु the point, तपाईँ प्राविधिक शिक्षालाई महत्त्व दिनुहुन्छ।
अब त हामीले के भन्दा जहाँ हाम्रा चाहिँ कृषि कलेजहरू भनेको त जहाँ हाम्रो चाहिँ ठुला कृषि फर्महरू छन् नि, त्यहाँ हाम्रो कृषि कलेज हुनु पऱ्यो क्या। पढ्दा पढ्दै विद्यार्थीले उत्पादन चाहिँ वृद्धि गरोस्।
अन्त नजाउँ, अन्तको धेरै भारी नबोक्नुहोस्, चिन्ता नगर्नुहोस् मुख्यमन्त्रीजी।
हर्बलको कुरा चाहिँ भयो।
मैले अहिले कर्णालीको कुरा गरौँ, आउनुहोस्।
त्यसैले अब हामीले त्यही गर्न खोजेका छौँ। कर्णालीमा अब हामीले कर्णाली पाइलोटिङको रूपमा भनेका छौँ।
अच्छा अच्छा अच्छा, अब
अब हामीले पाइलोटिङको रूपमा प्रदेश सरकारले अहिले त हामीले के पनि बुझ्नु पऱ्यो भन्नुहुन्छ भने अब सबैले बुझाउनु जरुरी चाहिँ छ, सायद बुझ्या भन्छ, तपाईँले पनि बुझ्नु भएको छैन। तीनवटा सरकारहरू चाहिँ छन् अहिले, प्रदेश सरकार मात्रै छैन, स्थानीय सरकारका क्षेत्र अधिकार भनेर दिएका छन्, एकल अधिकार भनेर त्यसलाई दिएको चाहिँ छ। कतिपय कामहरू स्थानीय तहको जिम्मा छ, कतिपय कामहरू चाहिँ भनौँ प्रदेश सरकार।
सर कता कता नजाउँ न। एज अ मुख्यमन्त्री तपाईँलाई मैले केही प्रश्नहरू राखेँ, तपाईँसँग सम्बन्धित प्रश्नको जवाब दिनुहोस् न, छोडिदिनुहोस्।
अहिले तपाईँले प्रदेश सरकारको क्षेत्र अधिकार जे छ नि, कुन क्षेत्रहरूमा काम गर्ने, एकल अधिकारभित्रका क्षेत्रहरूको हुन्, त्यो क्षेत्रभित्र चाहिँ रहेर हामीले नि केही न केही नयाँ म्यासेज हामीले दिन्छौँ, यो मुलुकका लागि नयाँ म्यासेज हामीले दिन्छौँ।
ठिक छ सर, ठिक छ, ओके। होइन, त्यो त तपाईँले केही न केही नयाँ मेसेज दिनुहुन्छ, यत्रो क्रान्ति गराउनुहुन्छ, त्यसमा त डाउटै भएन। तर मेरो प्रश्न के भने पोइन्टमा के के गर्दै हुनुहुन्छ भनेर भन्न त पाइयो नि त। तपाईँ मुख्यमन्त्री भएको एक वर्ष भइसक्यो, तपाईँ युद्ध छोडेर मूलधारमा आउनुभएको दशक नागिसक्यो, होइन? हुन्छ कहिले त भन्ने कुरा हो, होइन?
मैले मुख्यतः भने मास्टर प्लान हो, यसको एक सबभन्दा महत्त्वपूर्ण र दीर्घकालीन महत्त्व राख्ने विषय त्यो तयारी गर्दाखेरि नम्बर 1 मैले भनेको।
ठिक छ, हामी भेगमा कुरा नगरौँ, फुटाउन सर, फुटाउन।
अरू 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 के के काम गर्नुभएको छ भनेर भन्नुहुन्छ भने नि हजुर हजुर
म सोध्छु, पालैसँग म सोध्छु, क्रमैसँग आउन, मलाई धेरै भेग नभन्नुहोस्, कम्प्लिकेटेड नबनाउनुहोस्, त्यसको आन्सर छ छैन भने हामी अर्को विषयमा प्रवेश गरौँ ल। जस्तो तपाईँको मेरो बढी चिन्ता के भने म आजभन्दा 15-17 वर्ष, करिब 20 वर्ष यता कर्णाली नजिकबाट हेरिरहेको छु, त्यहाँ रिपोर्टिङहरू गरिरहेको छु। अक्सर कर्णालीको सबभन्दा ठुलो समस्या चाहिँ खाद्यान्नमा परनिर्भरता छ।
नेपाल खाद्य संस्थानकै चामल खान पाए भन्ने खालको छ। तर कर्णालीको समथर भूभागहरू हेऱ्यो, फाँटहरू हेऱ्यो भने एउटा कर्णालीले देश पाल्छ जस्तो लाग्छ। कर्णालीको तपाईँ सिजा, म 2-3 महिना 4 महिना अगाडि कर्णालीको सिजाबाट हिँडिरहेको थिएँ। सिजा उपत्यका एउटा यस्तो छ जो हेऱ्यो भने मान्छे यति धेरै मोहित हुन्छ, यति धेरै उर्वरता छ। तर त्यही प्रदेशमा अन्न त्यति धेरै उत्पादन गर्न सकेका छैनौँ। तलबाट अझ भारततिरको चामल किनेर खाद्य संस्थानले त्यहाँ पुर्याउनु पर्छ नि, त्यसका लागि लुछाचुँडी छ। त्यो निर्भरता छ नि, स्वयं आफूले अन्न उत्पादनका लागि के गर्न सकिन्छ? अहिले मुख्यमन्त्री मात्रै भएर सोच्या हो र योभन्दा अघिल्लो पटक पनि मन्त्री हुनुभएको छ, यत्रो युद्ध गर्नुभएको छ, सोच्नु भयो होला नि, अथवा यसको उपचार के छ भनेर सोधेको के तपाईँलाई, कसरी गर्न सकिन्छ कर्णालीलाई आफ्नै उत्पादन कसरी बढाउन सकिन्छ?
अब यसका लागि त्यसैको लागि मैले भने हामीले कर्णाली प्रदेश सरकार गठन भएको पहिलो क्याबिनेट निर्णय दुईवटा गरे महत्त्वपूर्ण, एउटा पर्यटन र एउटा कृषि भनेको चाहिँ छ कि जो त्यहाँको जो देख्नु भएको छ तपाईँले आफ्नै आँखाले हो हो देख्नु भएको छ, हो हो।
ओके, पर्यटन र कृषि हो। मेरा दर्शकलाई भनिदिउँ, त्यहाँ राराताल पनि छ, त्यहाँ सेफ फोक्सुन्डो पनि छ, होइन?
त्यसैले त्यो कर्णाली भनेको एउटा स्वर्ग जस्तै देखिन्छ बाहिरबाट मान्छे आउँदाखेरि।
बिल्कुल सांस्कृतिक पनि पक्ष पनि त छ नि त्यहाँ,
प्राकृतिक हिसाबले साधन स्रोतको हिसाबले ताल तलैया नदी नाला हिमाल जङ्गल सारा कुरा हेऱ्यो भने ठुला ठुला पाटनहरू होइन, विभिन्न चाहिँ त प्रजातिका फुलहरू यी सबै हेर्दा मान्छे एकदम आकर्षण एउटा त्यो छ।
हो। त्यतापट्टि नजाउँ, योजना भनेको बिल्कुल
अर्को कल्चरली पनि चाहिँ छ। यसका लागि हामीले के भन्दा कर्णाली प्रदेशले एउटा टुरिज्म डेभलप गर्नका लागि नि यो पनि हामीले प्लानिङमै छौँ अहिले। पहिचान हामीले गर्ने।
प्लानिङमै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले त्यहाँ गएर क्याबिनेटको मिटिङ राख्नुभयो अनि रारा वर्ष घोषणा गरिदिनु भयो।
हजुर।
तपाईँलाई भनिदिउँ, गत भदौमा म रारा जाँदाखेरि चरामुसा कोही पनि थिएन, म एक्लो थिएँ।
त्यो अब त्यो टनाटन मान्छे त जालान् होइन, हामीले घोषणा होइन कि अब त यसो बुझ्नु कि तपाईँले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरिमा नि एउटा हाम्रो समस्या के छ भने आज तपाईँको बारीमा मकैको चाहिँ तपाईँको एउटा दाना रोप्ने, भोलि बिहान टक्कै त्यसलाई निकालेर एउटा कोसा बनेको चट्ट पोलेर खाने टेस्ट लिने भन्ने भन्दा पनि त्यसको पनि त एउटा सर्टेन समय त लाग्ला नि फेरि।
घोषणा गरिदिएपछि हुन्छ, टनाटन होइन, 2-4 जना मान्छेको पनि तपाईँ वृद्धि गर्न सक्नुहुन्न, आकर्षण गर्न सक्नुहुन्न भने
त्यो घर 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 बनाउँदाखेरिमा तपाईँको नि जग हाल्दाखेरिमा छत छाउँदाखेरिमा त निश्चित टाइम त लाग्छ त फेरि त्यो के।
कति वर्ष कति दशक लाग्छ, त्यो सिधै बुझ्ने गरी भनिदिनुहोस्।
तर हामीले के हेर्नु पर्यो भने कामको गति हेर्ने हो कि काम कुन गतिमा अगाडि बढाएको छ, स्पिड के छ क्या, कार्यान्वयनको स्पिड के छ, प्लानिङ के छ यिनीहरूको, प्लानिङ सही छ कि छैन, डिजाइन कस्तो प्रकारको गरे, गलत डिजाइन यिनीहरूको सही छैन त सबभन्दा डिजाइन हेर्ने हो कि।
सर यो शब्दजाल जस्तो भयो मलाई।
डिजाइन तपाईँले तपाईँले डिजाइन, मैले डिजाइन
तपाईँसँग मैले प्रश्न गर्न खोजेको नि टु the पोइन्टमा तपाईँले के भन्नु जस्तो नि, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, तपाईँले एउटा कुरा भनिदिउँ, तपाईँले एउटा कुरा भनिदिउँ, तपाईँले एउटा कुरा भनिदिउँ।
हेरिसकेपछि मैले भने कार्यान्वयन कुन स्पिडमा गएको चाहिँ छ भन्ने कुरा भन्नु। त्यसैले अहिले
तपाईँ सुन्नुहोस् न, यो मुलुकका प्रधानमन्त्रीले रारा वर्ष घोषणा गरेको एक वर्ष पुग्न लाग्यो, क्याबिनेटको मिटिङ गर्नुभयो। तपाईँ र म अहिले जाउँ नेपालगञ्जको विमानस्थलमा, एउटा कुनै कर्णालीवासीले सजिलै टिकट पाउँछ? ल भन्नुहोस्, तपाईँको रारा जानलाई एउटा कुनै यात्रुले अहिले भनेको बेला टिकट पाउँछ?
पाउँदैन,
अनि मेरो प्रश्न थियो, त्यसो भए रारा वर्ष किन? तपाईँको मुगुमा रारा जाने मान्छेले 100 जना मान्छे एकैचोटि गयो भने बस्ने होटल छ? नडारी भन्नुहोस्, पर्याप्तता छैन।
छैन छैन। हो त्यसैले अब त्यसैले मैले कर्णाली प्रदेशको पर्यटन भनेको नेचुरल पर्यटन चाहियो।
प्रधानमन्त्रीज्यूलाई राराको डिलमा बसेर रारा वर्ष घोषणा किन गराउन लाउनु भयो महामहिम?
अब तपाईँले सोच्नुभएको छ 5 स्टार होटल चाहियो, काठमाडौँ जस्तै 5 स्टार होटलमा सुत्नको लागि रारामा किन जाने? ए काठमाडौँ तपाईँहरू सोध्यो हुँदैन।
5 स्टारको कुरै होइन, तपाईँ अन्त नमर्नुहोस्
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा होइन, अन्त होइन, गर्न खोजेको त्यही कुरा बुझ्नु तपाईँले फेरि। त्यो केबल कार चढ्नको लागि कर्णाली किन जाने? यहीँ चन्द्रागिरी गए पुग्छ नि तपाईँहरूलाई नि त। हामीले कर्णाली प्रदेश हो, कर्णाली प्रदेश भनेको पिस इन्भाइरोमेन्ट चाहिँ हो।
भनेको त्यहाँ कसैले होस्ट गर्दैन, आफ्नै हिसाबले जाऊ आऊ।
त्यहाँ कुनै आर्टिफिसियल केही पनि हुँदैन त्यहाँ फेरि। त्यहाँ हिँड्दा ट्र्याकिङ गर्नुपर्छ, त्यहाँ ट्र्याकिङ गरेर हामी प्लानिङ गर्छौँ, ट्र्याकिङ गर्ने।
त्यसो तपाईँको कुनै रोलै रहन्छ, चुपचाप आफ्नो काम गर्नुहोस्।
आजको क्याम्प कतिको डिस्टेन्स हामी बनाउँदैछौँ रुट त सुर्खेतबाट बनाउँदैछ अहिले, त्यो अध्ययनमै छ।
ट्रेकिङ कहाँबाट, रुट कहाँबाट भन्नुहोस् त? ए अहिलेसम्म बनाएको छैन, ए बनाउन बाँकी छ, ए रारा वर्ष घोषणा भइसक्यो।
डिपिआर गर्छौँ हामीले। घोषणा गर्ने बित्तिकै तपाईँको रातारात तपाईँको कहाँबाट चाहिँ सुर्खेतबाट रारामा केबल कार पुग्ला त नि फेरि त्यो एकै रात कोसँग छ त्यत्रो जादु। काम के भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या। जस्तै अहिले प्रदेश सरकारको आत्मगत क्षमता कति हो त्यो पनि तपाईँ बुझ्नुहोस् कि आत्मगत क्षमता के हो कर्णाली प्रदेशको।
ओके,
यो त तपाईँको नवजात शिशुको रूपमा के अहिले पनि तपाईँ अनुभवको हिसाबले सङ्घको पनि सत्ता सञ्चालन सम्बन्धी अनुभव चाहिँ थियो, स्थानीय तहको पनि एउटा सत्ता सञ्चालन सम्बन्धीको अनुभव चाहिँ थियो। नयाँ भने त प्रदेश हो नि त, केही आफ्ना बाध्यताहरू चाहिँ छन्। तर तपाईँ के भन्दा यति साधन स्रोत शक्ति पुँजी सबैको अभावको बिचबाट पनि तपाईँहरूले जो काम गर्नुभएको छ त्यो त एकदम धेरै काम हो है भन्ने ढङ्गले त मान्छे बुझ्नुपर्छ कि।
त्यो भनेको के के त मलाई भनिदिनुहोस् न त मुख्यमन्त्रीज्यू।
अहिले तपाईँले के भन्दा यो पनि गर्नु भएन, त्यो पनि भएन, त्यो पनि भएन।
होइन, नै म सुन्नुहोस् न, म एकैछिन, म पहिले सच्याउँछु।
अब हामी त सिर्फ कर्णाली प्रदेशको प्रचारका लागि कर्णाली प्रदेशमा विभिन्न प्रकारका साधन स्रोतहरू छन् भन्नका लागि मात्र त्यहाँले पर्यटन वर्ष घोषणा गरेका थिए।
म तपाईँलाई पहिले स्पष्ट मन्त्रीज्यू, तपाईँलाई अलिकति स्पष्ट पारिदिन्छु।
जानुहोस्, हिँड्नुहोस्, हामीले टेन्टमा सुत्नुहोस्, जङ्गलमा सुत्नुहोस्, बगरमा सुत्नुहोस्, त्यहाँको एकदम स्वच्छ हावापानी चाहिँ त्यहाँभरिको एकदम मनमोहन चाहिँ एउटा दृश्य चाहिँ हेर्नुहोस् तपाईँले। हामीले त्यही भने हो क्या, त्यहाँ टेन्ट बोकेर जाने हो त्यहाँ जाँदाखेरि पर्यटनहरूले।
हाइटेक जुत्ता लगाएर जाने। अब त्यहाँ पुरै त्यो कालो छाला जुत्ता लगाएर चाहिँ रारामा पुगेर हुन्छ फेरि त्यो पर्यटन भएर टाइसुट लगाएर त्यहाँ गएर चाहिँ हुन्छ त। अब त्यहाँ बुझ्नु कस्तो प्रकारको पर्यटन भन्ने कुरा हामीले हेर्नु पऱ्यो कि जे चाहिँ अरू विश्वको अरू देशमा जे पर्यटन त्यही हेर्नलाई त कर्णालीमा किन आउँछ? हामीले त के भन्नु, विश्वको कुनै पनि देशमा नभएको चाहिँ पर्यटन के छ, के हुनसक्छ? अहिले हरेक ठाउँमा कोलाहल चाहिँ छ क्या फेरि, त्यो जताततै कोलाहल। डुङ्गा चढ्नको लागि त हामी त त्यही पोखरा गए भइहाल्यो नि, किन जाने रारामा डुङ्गा चढ्नका लागि? हामी त एकदम पिस इन्भाइरोमेन्ट। तपाईँहरू जस्तो मान्छे गएर 15 दिन बसेर एक हप्ता बसेर रिसर्च गर्ने, किताब लेख्ने तपाईँहरू जस्तो मान्छेले
मैले तपाईँलाई के मात्रै सोधे भने तपाईँ
होइन। त्यस्तो वातावरण कर्णाली प्रदेश बनाउनु छ भन्ने हो क्या त? पान सुपारी सारा प्लास्टिक धतुरो चाहिँ सारा चाहिँ तपाईँको चाहिँ अब हुने हो, त्यहाँ त जाने कुरै छैन फेरि त्यो।
कसले भनेर त्यस्तो के त्यस्तो कसैले भनेर
त्यसो भन्नाले तपाईँले त्यही भन्नु नि, सर र प्लेन तपाईँको 400-500 रुपियाँ भएको मान्छे पनि त्यहाँ पुग्नु पाउनु भन्ने त तपाईँको टार्गेट होइन।
मैले त्यो भनिनँ।
सबै कुरा सुविधा सेवा हुनु पऱ्यो भन्ने कुरा
तपाईँलाई मैले के भने भने तपाईँ त्यसो भए तपाईँले स्पष्ट भनिदिनुहोस्, रारा आउने मान्छेले जहाज चढेर आउनु भएन, सुर्खेतबाट हिँडेर आउनु पऱ्यो, तपाईँको I line त्यही हो?
त्यसको लागि हो त्यही हो त्यही हो त्यही हो।
ओके, त्यो छोडिदिनुहोस्। त्योभन्दा बाहेक तपाईँको कर्णाली प्रदेशमा आजको दिन हवाई यातायात सजिलो भएको छ? कुनै यात्रु सजिलो जिल्ला पुग्छन्, प्रदेश पुग्छन्? मेरो प्रश्न त्यो हो। तपाईँ अन्यत्र मोडेर यता यस्तातिर नलागौँ न।
अब यसका लागि यसो भने यो प्रश्न सङ्घलाई गर्नुहोस् क्या।
मेरो प्रश्न के भने मुख्यमन्त्रीज्यू, मेरो मुख्यमन्त्रीज्यू, मेरो
यो प्रश्न अहिले आजको दिनमा तपाईँले एक वर्ष पछाडि तपाईँले प्रदेशले गर्नु होला, आजको दिन त हवाई प्रदेशसँग छ, अहिले प्रदेशसँग छ कि छैन ल भन्नु न।
हवाई यातायात कति सहज भएको छ भन्ने प्रश्न हो मेरो। हजुर,
एयरलाइन्स प्रदेशसँग एयरलाइन्स छ, प्लेन प्रदेशसँग छन् छैन नि। अहिले प्लेन किन्न सक्ने क्षमता प्रदेश सरकारको चाहिँ छ, अहिले एयरलाइन्स प्रदेश सरकार चलाउन सक्छ, तपाईँले त्यही चाहिएको छ फेरि त्यो।
अनि तपाईँले जहाज किन्नुहोस् भनेको छैन, नीतिगत तहमा त्यस्तो कुनै व्यवस्थापन
यो कुरा त सङ्घलाई सोध्नु न, सङ्घका मन्त्रीहरूलाई तपाईँ प्रश्न सोध्नु न, अनि कर्णालीमा किन प्लेन गएन, किन पठाउनु भएन?
त्यसको त्यो तपाईँको जिम्मेवारीमा पर्दैन।
हामीले कतिबाट क्या प्रदेश क्याबिनेटले गरेका निर्णय चाहिँ हेर्नु त, सङ्घीय सरकारले पठाएका एउटा प्लेन उपलब्ध गरेर एउटा प्लेन मात्रै हामीले मागेका थियौँ सुर्खेतमा राति बस्ने गरेर एउटा प्लेनको व्यवस्थापन गरिदिनु पऱ्यो भनेर क्याबिनेटले दुईपटक निर्णय गरेर सङ्घीय सरकारले पठाइसकेको छ।
तपाईँ
अहिलेसम्म सुनवाई नै गरेको चाहिँ छैन। एउटा मात्रै प्राइभेट तपाईँको चाहिँ कम्पनीलाई, बुद्धलाई, म आफै चाहिँ बुद्धको अफिसमा गएर मैले अनुरोध गरेर जसरी भयो भने तपाईँले हामीलाई चाहिँ तपाईँको काठमाडौँदेखि लिएर चाहिँ तपाईँको सुर्खेतको बिचको चाहिँ अब राजधानीले जोड्ने काम तपाईँले गरिदिनुहोस् भनेपछि उहाँले एकदम सहर्ष स्वीकार्नुभयो, एउटा प्लेन हालिदिनु भयो।
के भन्नुभयो के भन्नुभयो के भन्नुभयो उहाँहरूले?
अहिले मान्छे सुर्खेतबाट काठमाडौँ आउन सजिलो भइरहेको चाहिँ छ भने नेपाल सरकारले एउटा चाहिँ जहाज पनि तपाईँको काठमाडौँबाट सुर्खेतसम्म उडान गरेको चाहिँ छैन, पठाएको छैन। हामीले बारम्बार अनुरोध गऱ्यौँ, क्याबिनेटबाट निर्णय गऱ्यौँ, गएकै छैन।
सुर्खेतमा त पहिले जहाज गइरहेकै थियो।
अब सुर्खेतमा त जहाजै छैनन्, सुर्खेतमा त आन्तरिक उडानै हुँदैन फेरि त्यो। अब त्यो प्राइभेट कम्पनीहरूले कोही यसो केही पायो भने फाइदाका लागि त्यो कहिलेकाहीँ लिएर उडाउला नि, त्यो नियमित उडान भन्ने कुरा सुर्खेतबाट चाहिँ छैन फेरि त्यो। हामीले पनि सुर्खेतबाटै आन्तरिक उडान गराइदिनु। अब प्रदेश राजधानी सुर्खेत भइसकेपछि त आन्तरिक उडान चाहिँ गर्ने व्यवस्था चाहिँ गरिदिनु पऱ्यो भनेर हामीले आरोप गऱ्यौँ।
त्यसो भए अबको तपाईँको योजनाहरू के छ? तपाईँको प्रदेशका जिल्लाहरूमा अथवा प्रदेशका राजधानी?
हामीले स्थानीय तहले हामीले भन्छौँ, स्थानीय तहले तपाईँको अहिले हामी सल्लाह गरिरहेका चाहिँ छौँ, हामी त्यसो सङ्घीय सरकारसँग पनि हामी छलफल गरेका चाहिँ छौँ। अब यदि सङ्घीय सरकारले व्यवस्था गरेन भने हामी स्थानीय तहसँग छलफल गरेर हामीले चाहिँ पुँजी जुटाएर हामीले भने पिपिपी मोडल भनेका छौँ, पब्लिक जनताको पनि, हामीले त्यसै प्राइभेटको पनि, सरकारको पनि तपाईँको चाहिँ पुँजीलाई सेन्ट्रलाइज गरेर हामीले कर्णाली एयरलाइन चलाउने भन्ने पनि हाम्रो छलफल भइरहेको छ।
ठिक छ, ठिक छ, ठिक छ।
त्यो भएपछि पछिका लागि ती समस्याहरू समाधान हुन्छन्।
अलिकति तपाईँको बजेटको कुरा गरौँ। अब तपाईँले कुनै एउटा प्रदेश बनाउनको लागि त स्रोत चाहिन्छ, त्यसको सम्भावनाहरू कसरी एक्सप्लोर गर्नुभएको छ? बजेटहरू अथवा स्रोतहरू कसरी परिचालन गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
अहिले हामीसँग प्रदेशबाट आफ्नै आन्तरिक स्रोत चाहिँ छैन। राजस्व हामीलाई उठाएर कर्णाली प्रदेशको विकास चाहिँ गर्न सकिने अहिलेको तत्काल चाहिँ त्यो सम्भावना चाहिँ छैन, अहिले छैन।
योजनाहरू होला नि, जडीबुटी त्यत्रो त्यहीँ छ, पर्यटकीय सम्भावना त्यहीँ छ।
एक मैले भने अहिले तत्काल छैन, त्यो भोलि होला, पछिल्लो वर्ष हामीले त्यो गर्न सक्छौँ, यो वर्ष हाम्रो चाहिँ छैन। पर्यटनबाट पनि उठ्दैन, जडीबुटीबाट पनि केही चिजबाट उठ्दैन अहिले फेरि त्यो कर्णाली प्रदेश उठ्दैन। अब तपाईँले हामीले स्रोत भनेको एउटा सङ्घीय सरकारले जुन बजेट बनाएको चाहिँ छ, मैले अघि पनि भने बन्दैन कर्णाली प्रदेश, मैले सुरुमा तपाईँले चाहिँ एकदम ट्याग क्वेसनको जवाब मैले ट्याग नै दिएको थिएँ फेरि, त्यो बन्दैन मैले भनेर होइन, मैले बन्दैन भनेर किन बन्दैन भन्नुहुन्छ भने अहिलेको बजेट विनियोजनका सिद्धान्तहरू के बनाएको चाहिँ छ भन्दा जनसङ्ख्यालाई आधार, जनसङ्ख्यालाई हो जनसङ्ख्या हो
मन्दिरास भए मन्दिरास भए त्यसो भए किन सङ्घीयता, किन प्रदेश? तपाईँले त्यहीँ परिचालन गर्ने होइन, अनि तपाईँ फेरि केन्द्रले नै सबै कुरा दियोस्, विकास होस् भन्ने चाहनुहुन्छ भने त तपाईँको आवश्यकता किन, प्रदेश सरकार किन चाहियो?
सुरुमा सपोर्ट चाहिन्छ।
स्थानीय त छँदैछ नि। ओके
यसैको लागि चाहिँ सङ्घ भएको होइन त, प्रदेश मात्रै भए भयो भने त सङ्घले के भन्नुहुन्छ भने सबै प्रदेशको सन्तुलित विकासका लागि यसले त त्यो समन्वयकारी भूमिका निर्वाह यसले गर्नु पऱ्यो नि त।
okay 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 ओके, होइन त्यो ठिक छ, तर तपाईँले सम्भावना खोज
यसकाले अहिले हेर्नुहोस्, अहिले त्यसो भने 1 नम्बर प्रदेश, त्यसपछि आएर 2 नम्बर प्रदेश, त्यसपछि आएर 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश र 7 नम्बर प्रदेशका भन्सारहरू चाहिँ छन्। एक दिनको मात्रै भन्सारबाट कति पैसा आउँछ ल हिसाब गर्नु। ल त्यही तपाईँको चाहिँ बुटोल र तपाईँको चाहिँ नेपालगञ्जको बजारबाट मात्रै, सहरबाट मात्रै घरबार घरबार कल चाहिँ हो, घरभार कर हो, घरबार कल चाहिँ उड्छ।
सर, बुटवल र नेपालगञ्जमा रारा छ, बुटवल र नेपालगञ्जमा तपाईँको जस्तै जडीबुटीको भण्डार छ, जडीबुटीको राजधानी हो।
आजको कुरा गर्दैछ कि पछिको कुरा त पछिका लागि त पछि तपाईँले मलाई आजको क्वेसन सोध्नु भएको छ, पछिको क्वेसन सोध्नु, मैले म कन्फ्युजन भएँ कि म कन्फ्युजन भएँ।
आजको कुरा पनि हो, तपाईँ व्यापारीले त्यहीँनिर त्यत्रो जडीबुटी उठाइरहेछन्। तपाईँ आफ्नो रिसोर्सेसहरू नदेख्ने अर्काको रिसोर्स मात्रै हेरेर हुन्छ।
तपाईँले आजको क्वेसन सोध्नु भएको, भोलिको सोध्नु भएको, भोलिको सोध्नु भएको छ भने कर्णाली सबैभन्दा धनी म भन्छु, सबैभन्दा धनी प्रदेश कर्णाली प्रदेश हुन्छ, त्यो पछि हुन्छ। आज धनी छैन, आज धनी छैन, पछि भनेको सबै विकास हामीले गरिसकेपछि, सबै पूर्वाधारको विकास हामीले गरिसकेपछि, जस्तै हामीले जडीबुटीका ठुला ठुला हामीले औद्योगिक हामीले जो प्रशोधन केन्द्रहरू खोल्ने, उत्पादन वृद्धि गर्ने, त्यसको अन्तर्राष्ट्रिय बजार हामीले व्यवस्थापन गरिसक्ने, कृषिको पनि हामीले उत्पादन भएको अन्तर्राष्ट्रिय बजार हामीले खोजिसक्ने होइन, त्यसपछि अन्य हाम्रा उद्योगहरू खोलिसकेको स्थिति, प्रस्तुत हाम्रो हाइड्रो पावर बनाइसकेको स्थिति, यो अवस्थामा भोलि हामी धनी हुन्छौँ।
पछि भने कहिले? ठिक छ, यसो गरौँ, यसो गरौँ, यसो गरौँ मुख्यमन्त्री, यसो गरौँ, मेरो समय
तर आजको दिनको कुरा गर्नु हामी त बजेट त आजको व्यवस्थापनको कुरा त सोचिराख्नु भएको छ।
यसो गरौँ न।
यसका लागि हामी यसलाई हामीले के गर्यौँ, एउटा केन्द्रले चाहिँ हामीले सपोर्ट गर्ने एक, दोस्रो कुरा हामीले साझेदारी संस्थाहरूसँग हामीले कुरा गर्छौँ, नेपालका साझेदारी संस्थाहरूसँग कुरा गरिरहेको छ, जस्तै वर्ल्ड ब्याङ्क, एडिबी लगायतका यिनीहरू चाहिँ, डिफिट लगायतका यिनीहरू पनि छन्, यिनीहरूसँग छलफल हाम्रो भएको चाहिँ अब कर्णाली प्रदेशमा सफ्टवेयरमा होइन हार्डवेयरमा तिमीहरूले सपोर्ट गर, यो भनिरहेको चाहिँ छौँ।
ओके,
त्यसपछि निजी लगानीकर्तासँग कुरा, अस्ति म भर्खरै चाइना भ्रमण गएँ, चाइना भ्रमण आइसकेपछि अहिले एउटा तपाईँको चाइनिज कम्पनीसँग कुराकानी भयो, जो अहिले जमुनादेखि हिल्सासम्मको सडकको अहिले अध्ययन गरिरहेको छ। अब त्यो यो काम हामी त्यसलाई दियौँ।
ओके,
त्यसरी निजी लगानीकर्तालाई हामीले खोज्छौँ। हाम्रा राष्ट्रिय चाहिँ लगानीकर्ताहरू सबभन्दा पहिलो प्राथमिकता हाम्रो हुन्छ, उहाँहरूलाई हामीले खोज्छौँ, ल तपाईँले उद्योग चलाइदिनुहोस्, कसैले हाइड्रो पावर बनाइदिनुहोस्, कसैले सडक बनाइदिनुहोस्, कसैले एयरपोर्ट बनाइदिनुहोस्, हामी यसरी भन्छौँ। त्यसपछि अन्य बाहिरको लगानी पनि हामीले चाहियो। अब बाहिरको लगानी ल्याउनका लागि त सङ्घीय सरकारले त तपाईँको चाहिँ अब अनुमति नदिएसम्म त डाइरेक्ट प्रदेशले मात्रै चाहेर पनि सम्भव छैन। यो कुरामा फेरि बाधक भइदियो, सङ्घीय सरकारले चाहिँ उनलाई चाहिँ जान दिएन, जाने अनुमति चाहिँ दिएन भने फेरि हाम्रो विकास चाहिँ पछि भयो। त्यसैले मैले के भने हुनुहुन्छ भने कर्णाली प्रदेशलाई दुईवटा कुरा भनेको थिएँ प्रधानमन्त्रीलाई, मैले हाम्रो चाहिँ परिषदको बैठकमा दुईवटा कुरा मैले राखेका चाहिँ थिएँ। एउटा कुरा चाहिँ कर्णाली प्रदेशको चाहिँ बजेट खर्चको जो हामीले आर्थिक वर्ष बनाएका चाहिँ छौँ, यो अलिक परिमार्जन गर्नुपर्छ। हामीले साउनसम्म भन्ने बित्तिकै तपाईँको चाहिँ कर्णाली प्रदेशको भौगोलिक अवस्था त फरक छ, लगभग 2-3 महिना त हिउँले कामै गर्न दिँदैन, यसलाई परिवर्तन गर्नु एक हामीले त्यो भन्यौँ। दोस्रो, कर्णाली प्रदेश चाहिँ बनाउनका लागि त पुँजीको व्यवस्थापन नगरेर त सम्भव छैन। पुँजी व्यवस्थापनका स्रोतहरू हामीले खोज्छौँ, हामीले खोजेका स्रोतहरूलाई तपाईँ चाहिँ सिर्फ अनुमति मात्रै दिए भयो, अनुमति व्यापक खोजी गरिरहेको छौँ अहिले।
त्यही त मेरो प्रश्न, आजसम्म तपाईँहरू त्यो खोजिसकेको अवस्थामा हुनुहुन्न, अँध्यारोमै हुनुहुन्छ।
अब सबै निजी लगानीकर्तासँग धेरैपटक छलफल भइसक्यो, त्यसपछि साझेदार संस्थाहरूसँग धेरैपटक छलफल भइसक्यो, नेपाल सरकारसँग पनि अब हिजोको जुन बजेट विनियोजनका सिद्धान्तहरूलाई परिमार्जन गर र कर्णाली प्रदेश विकासको हिसाबले पछि बढ्यो, क्षतिपूर्ति सहितको व्यवस्थापन गरेर हामीले भनेका छौँ कि अहिले त एउटा चाहिँ प्रदेशमा जस्तै जो तपाईँले चाहिँ अहिले कर्णाली करिडोरको कुरा जो गर्नुभयो, कर्णाली करिडोरलाई चाहिने आवश्यक पैसाको त्यो व्यवस्थापन गर्नु पऱ्यो नि।
ठिक छ, ठिक छ, ठिक छ, यसो गरौँ, होइन ठिक छ मन्त्रीजी, यसो गरौँ, मुख्यमन्त्री यसो गरौँ, फेरि हामी अर्को संवाद गरौँला अलिक पछि, जुन बेला तपाईँसँग केही अरू आश लाग्दा, अरू पोजिटिभ केही इन्डिकेटर्सहरू हुन्छन्, तपाईँले केही प्रगति गर्नु।
अनि कर्णाली प्रदेशले कोटा भन्ने होइन, विकासले कति पैसा माग गर्छ कि।
मेरो आजको सो चाहिँ मेरो दर्शकलाई अरू धेरै आशा जगाउनु थियो, कर्णालीवासीलाई अरू आशा जगाउनु थियो, तर तपाईँले यो संरचनाका आधारमा कर्णालीको विकासै सम्भव छैन भनेर भन्नुभयो सुरुमै। यद्यपि केही सम्भावनाहरूको पनि सङ्केत गर्नुभयो, त्यो अध्ययन अनुसन्धानमै छु भनेर भन्नुभयो। कुनै एउटा समय आउला, तपाईँले केही गर्नुहोला, त्यतिखेर म फेरि तपाईँलाई निम्ता गर्छु। आजको लागि तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि मुख्यमन्त्रीज्यू धेरै धेरै धन्यवाद।
धेरै धेरै तपाईँलाई धन्यवाद चाहिन्छ। अब विकास, कर्णाली प्रदेशको विकासका लागि अझै लड्नुपर्ने विषय बाँकी नै छ।